विराटनगरमा फुटपाथ अतिक्रमण विरुद्ध कडाई, वैशाख 11 देखि पूर्ण कार्यान्वयन, पार्किङ र ठेला व्यवस्थापनका लागि अध्ययन समिति गठन। हो दर्शकवृन्द, विराटनगर महानगरपालिकाले बजार क्षेत्रको अव्यवस्थित फुटपाथ अतिक्रमण अन्त्य गर्न विशेष अभियान सञ्चालन गर्ने भएको छ। सरकारवाला निकायसँगको समन्वय बैठकले वैशाख 11 गतेदेखि मुख्य बजार तथा आसपासका क्षेत्रमा कडाइका साथ फुटपाथ व्यवस्थापन लागू गर्ने निर्णय गरेको हो। विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाको उपस्थितिमा सम्पन्न बैठकले प्रारम्भिक चरणमा 2 दिन माइकिङ मार्फत व्यवसायी र सर्वसाधारणलाई सचेत गराउने तथा त्यसपछि पूर्ण रूपमा कार्यान्वयनमा जाने रणनीति तय गरेको छ। महानगरले सडक पेटीमा भइरहेको अव्यवस्थित व्यापार, सटर बाहिर सामग्री राख्ने प्रवृत्ति र ट्राफिक अवरोधलाई लक्षित गर्दै नियम कडा गर्ने भएको हो। नगर प्रहरी प्रमुख राजन पौडेलका अनुसार अबदेखि पसलको सटर बाहिर कुनै पनि सामग्री राख्न पाइने छैन। निर्माण सामग्री सडक पेटीमा थुपार्न नपाइने, मोटरसाइकल ग्यारेजका सामान बाहिर राख्न निषेध गरिने तथा कबाडी व्यवसाय सञ्चालनका लागि न्यूनतम मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। नियम उल्लङ्घन गर्ने विरुद्ध कारबाहीको प्रक्रिया पनि सँगसँगै अगाडि बढाइने जनाइएको छ। फुटपाथ व्यवस्थापनसँगै ट्राफिक चाप न्यूनीकरण र व्यवस्थित पार्किङको दीर्घकालीन समाधान खोज्न महानगरले सरसफाई शाखाका प्रमुख पुनम कुमार दाहालको संयोजकत्वमा जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख सन्तोष नेउपाने, मोरङ उद्योग व्यापार संघका वरिष्ठ उपाध्यक्ष अनिल शाह, खुद्रा व्यापार संघ विराटनगरका अध्यक्ष सञ्जय कुमार सिंह मण्डल सदस्य र नगर प्रहरी प्रमुख राजन पौडेल सदस्य सचिव रहेको समितिले समिति समेत गठन गरेको छ। समितिले ठेला व्यवस्थापन, पार्किङ क्षेत्र निर्धारण र ट्राफिक प्रवाह सुरक्षा सम्बन्धी सुझावसहित 15 दिनभित्र प्रतिवेदन पेश गर्नेछ। प्रतिवेदनको आधारमा महानगरले चरणबद्ध रूपमा सुधारका कार्यक्रम लागू गर्ने योजना बनाएको छ। महानगरका मेयर कोइरालाका अनुसार पछिल्लो समय सर्वसाधारणबाट फुटपाथ अतिक्रमण, जाम समस्या र असुरक्षित आवत जावतबारे व्यापक गुनासो आएको थियो। त्यसलाई सम्बोधन गर्न अभियानलाई प्राथमिकताका साथ अगाडि बढाइएको हो। मेयर कोइरालाले व्यवस्थित, सफा र सुरक्षित सहर निर्माणका लागि निजी क्षेत्र, व्यवसायी र नागरिक सबैको सहकार्य अपरिहार्य रहेको उल्लेख गर्दै अभियानमा साथ दिन आग्रह गरेका छन्। महानगरको अभियानमा प्रशासनको पूर्ण साथ र सहयोग रहने मोरङका निमित्त प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले प्रतिबद्धता जनाएका छन्। बजार क्षेत्रको फुटपाथ नियन्त्रण र सिंघिया केसलिया खोलाको अवैध उत्खननलाई रोक्न महानगरलाई प्रहरीका तर्फबाट पूर्ण साथ र सहयोग रहने मोरङ प्रहरीका प्रमुख एसपी कवित कटुवालले प्रश्न पारेका छन्। मेयर नागेश कोइरालाको अध्यक्षतामा भएको बैठकमा मोरङका निमित्त प्रमुख जिल्ला अधिकारी सरोज कोइराला, महानगरका प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र प्रसाद दुलाल, वडा नम्बर 9 का वडाध्यक्ष विश्वनाथ प्रसाद भगत, मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवाल, सशस्त्र प्रहरीका एसपी गेहेन्द्र बहादुर भण्डारी, जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख सन्तोष नेउपाने, उद्योग संगठन मोरङ व्यापार संघ, विराट व्यापार संघ, खुद्रा व्यापार संघ लगायतका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।